नमस्ते, ज्योतिष लक्ष्मी ज्ञवाली। प्लिज एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालयमा हामीले दैनिक राशिफल हाल्ने गरेका छौँ। प्लिज तपाईँहरू कहाँ पुग्यो भने त्यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। विक्रम सम्वत 2077 साल चैत्र 12 गते बृहस्पतिबार अर्थात् सन् 2021 मार्च 25 तारिकको राशिफल आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य उत्तरायणे प्रमादि नाम संवत्सरे वसन्त ऋतौ। आज सूर्योदय बिहान 6:04 र सूर्यास्त बेलुका 6:17 हुनेछ। फागुन शुक्ल एकादशी तिथि शून्य घडी 6 पला उपर द्वादशी तिथि रहेको छ। नक्षत्रमा अश्लेषा रहेको छ। 34 घडी 76 पला उपर मघा रहेको छ। बेलुकी 8 बजेसम्म चन्द्रमा कर्कटमा हुनेछन् भने 8 बजेपछि चन्द्रमा सिंहमा जानेछन्। 8 बजेसम्म जन्मिने बच्चा कर्कट राशि हुनेछ र अपराह्न 8 बजेपछि जन्मिने बच्चा सिंह राशिमा जानेछ। र आजको दिनमा साइड गर्दा उत्तर दक्षिणको साइड ठिक छ। क्रमशः राशिगत रूपमा चन्द्रमाको गोचर अनुसार आजको दिनमा कस्तो फल प्राप्त हुन्छ भन्ने बारेमा क्रमशः हामी चर्चा गर्दैछौँ। मेष राशिका जातकका लागि आजको दिन कुक्षी रोग भन्दछ शास्त्रमा। त्यसैले हतार पतारमा निर्णय नगर्दा राम्रो र सोच विचार गरेर काम गर्दा राम्रो हुनेछ। नयाँ काम सुरुवात नगर्दै राम्रो, तर निरन्तर रूपमा सञ्चालनमा रहेका क्रियाकलापहरू व्यापारी, नोकरी, वैदेशिक क्षेत्र, शिक्षा, पशु र कृषिसँग सम्बन्धित क्षेत्रहरूमा भने मध्यम फल हुनेछ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर राम्रो छ र श्रमिक वर्गहरूलाई लाभ बढी मिल्नेछ। नोकरी, राजनीति, शिक्षा, वैदेशिक क्षेत्र, कृषि र पशुपालन क्षेत्रमा आजका दिनमा नयाँ काम सुरु गर्दा पनि राम्रो हुनेछ र निरन्तर गरिरहेका काममा प्रतिफल राम्रो निस्किने ग्रह गोचरले बताउँछ। त्यस्तै मिथुन, चन्द्रमाको गोचर धनलाभ भन्दछ। त्यसैले विभिन्न क्षेत्र, पेसा, व्यवसाय, नोकरी, राजनीति, व्यापार, शिक्षा, वैदेशिक क्षेत्र, कृषि र पशुपालन क्षेत्रमा संलग्न पक्षहरूका लागि फलदायी दिन्छ। नयाँ कार्ययोजना बनाएर चल्नुहुन्छ भने पनि तपाईहरूलाई फल राम्रो हुनेछ। मनमा प्रसन्नता रहनेछ, काममा जोस जाँगर बढ्नेछ। कर्कट राशि, तारिफयोग्य समय छ। तपाईँले आज गरेका कामबाट प्रशंसा पाउनुहुनेछ। कृषि, मजदुर, वैदेशिक क्षेत्रमा संलग्न पक्षबाट राम्रो प्रतिफल आर्जन गर्न सक्नुहुनेछ। र प्रेम लाभ, पारिवारिक प्रेम प्रगाढ हुनेछ। कसैको नयाँ प्रेमको चाहना छ भने पनि उक्त प्रेम सफल हुनेछ। काममा लगनशीलता बढ्नेछ। वैदेशिक रोजगारीमा उन्नति हुनेछ। जहाँसम्म सिंह राशिमा कुरा गर्न गइरहेका छौँ हामी, सिंह राशिमा त्यति राम्रो वातावरण बन्ने छैन। प्रत्येक क्रियाकलाप गर्दा सचेत भएर गर्नुपर्नेछ। चन्द्रमाको गोचरले त्यति राम्रो फल दिएका छैन, तर निरन्तर सञ्चालित क्रियाकलापहरूमा सफलता मिल्नेछ।
व्यापार, शिक्षक, विद्यार्थी, मजदुर, किसान सबैलाई मध्यम फल बताउँछ। कन्या राशिका जातकका लागि भोलि फलदायी छ। व्यापारी, नोकरी, राजनीति, विद्यार्थी, वैदेशिक क्षेत्रमा संलग्न, कृषि र मजदुर सबैका लागि फलदायी छ। नयाँ कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ भने पनि सफल हुने योग देखिन्छ। तुला राशि, नोकरी क्षेत्रमा संलग्न पक्षलाई बढी से बढी लाभ हुनेछ। व्यापारीहरूका लागि पनि लाभ छ। विगतको दिनभन्दा आज पसलमा मान्छेहरू बढी आउनेछन्। वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पनि सकारात्मक दिन छ। अरूबाट सहयोग पाइनेछ। नयाँ कामको अवसर मिल्न सक्ला। वृश्चिक राशि, पुराना रोकिएका कामहरू बन्लान्। नयाँ जिम्मेवारी आउन सक्छ र सरकारी काममा लाभ होला। नयाँ कार्ययोजना बनाएर सञ्चालन गर्नुभयो भने पनि तपाईँको सफल हुने देखिन्छ। धनु राशि र सचेत हुनु जरुरी छ। चन्द्रमाको गोचर त्यति राम्रो छैन, त्यसैले नयाँ काम नगर्दै राम्रो। गरिरहेका काममा पनि धैर्यता, लगनशील, साहसी हुन आवश्यक छ। नयाँ काम मात्र नभएर नयाँ लगानी पनि आजको दिनमा नगर्दा राम्रो हुने देखिन्छ। र कुम्भ राशिका जातकका लागि, मकर राशिका जातकका लागि घुमफिरको अवसर मिल्ला। धार्मिक क्रियाकलापमा संलग्न हुन पाइएला। नयाँ नयाँ अवसरहरू मिल्लान्। मन उमङ्ग रहला। नयाँ साथीभाइहरूसँग सम्बन्ध होला। सरकारवाला पेसा व्यवसायमा लाभ बढी से बढी होला। अब कुम्भ राशिका जातकका लागि पनि दिन मध्यम छ र शरीरमा ऊर्जा आउनेछ। जुनसुकै पेसा व्यवसायमा संलग्न पक्षहरूको शरीरमा ऊर्जा, उन्नति र प्रगति बढ्नेछ। वैदेशिक रोजगारीका अवसरहरूबाट पनि बढी से बढी लाभ लिन सकिनेछ। किसान, मजदुर, विद्यार्थीको आफ्नो लगानीभन्दा बढी प्रतिफलमा उन्नति हुनेछ। जहाँसँग मीन राशिका जातकका लागि चन्द्रमाको गोचरले कार्यसिद्धि भन्छ। तपाईँको आज गरेका क्रियाकलापहरू सम्पन्न हुनेछन्। व्यापारी, उद्योगी, किसान, मजदुर, शिक्षक, विद्यार्थी र वैदेशिक क्षेत्रमा संलग्न व्यक्तिहरूले विगतको भन्दा बढी प्रतिफल लिन सक्नेछन्। नयाँ कार्ययोजनाहरू बनाएर अगाडि बढ्नुभयो भने पनि सफल हुने शुभ सङ्केतहरू देखिएका छन्। हस्त, आजको राशिफल प्रस्तुत बन्द गर्दछौँ। नमस्कार।